कोच हेर्दा?
फुटबल भनेकै यही हो, होइन? हुनु पऱ्यो दुइटै टिमको चाहिँ, होइन? अलिकति फाइटिङ स्पिरिटहरू देख्नु पऱ्यो, होइन? हामी त अब खास आज चाहिँ अलिकति पहिला अस्ति हामी जुन सङ्घर्षमा गोल खाएको थियौँ त्यो 4 गोल, त्यसलाई चाहिँ भुलेर चाहिँ आज हामी चाहिँ विनको लागि आएको थियो एनआरटीसँग। ओभरअल चाहिँ एनआरटी भनेको त एउटा लिगमै स्ट्रङ टिम हो नि त एनआरटी, त्यही भएर उनीहरूसँग चाहिँ स्ट्रङ टिमसँग फाइट गरेर खेल्दाखेरि आज चाहिँ मजा आएको थियो, होइन? 2-1मा चाहिँ अब हाम्रो चाहिँ अलिकति सिल्ली मिस्टेक, सिल्ली गोल हो त्यो, उनीहरूले हानेको पनि होइन, जस्ट हाम्रो अलिकति सिल्ली मिस्टेकले गर्दा चाहिँ गोल खानु पुग्यो।
पहिलो goal?
First goal. Second goal पनि जस्तै थ्रो बल हो, त्यहाँ चाहिँ हामीले चाहिँ कम्युनिकेसन गरिरहेको थियो प्लेयरसँग चाहिँ, यदि हामीले चाहिँ पहिले नै आएर ग्र्याब गरेको भए त्यो क्रस हुँदैन थियो, त्यो क्रसले गर्दाखेरि चाहिँ डिफ्लेक्ट भयो अनि ओपन सुटिङ गर्न पायो। यदि त्यही ठाउँमा चाहिँ नेपाली प्लेयर भएको भए त्यो गोल हुँदैन थियो होला सायद, होइन? फरेनर प्लेयरको, जस फरेनर प्लेयर किन आउँछ त नेपालमा आएर किन गोल गर्छ भने फरेनर प्लेयर चाहिँ प्रुभ गरिदियो कि।
तपाईँले लास्ट मिनटतिर चाहिँ डोना थापालाई जसरी सब्सटिट्युट गर्नुभयो नि, मैदान प्रवेश गराउनु भयो, त्यो चाहिँ म्याचको ट्याक्टिकल पोइन्ट अफ भ्यूबाट थियो कि क्लबको ब्रान्डिङ पोइन्ट अफ भ्यूबाट थियो?
खास चाहिँ आज चाहिँ 80देखि 85को भित्रमा चाहिँ डोना थापालाई चाहिँ हामीले छिराउने नै भनेर राखेको थियो। म्याचको जस्तै रिजल्ट जे भए पनि, होइन, ओभरअल ऊ भित्र छिरे पनि उसको चाहिँ पासहरू मिस्टेक चाहिँ भएन, होइन? अनि एउटा चाहिँ जति पनि अहिले क्रेज छ नि, जस्तै यो नेसनल लिगको डोना र एरेनले गर्दा हो, होइन? अहिलेसम्म यतिको दर्शक आएको छैन। योभन्दा अगाडि हामी आर्मीसँग जुन थियो नि दर्शक आएको थियो नि, अहिलेसम्म ओपनिङको दर्शक भन्दा नि हामीसँग जुन म्याच भइरहेछ नि त्यसले गर्दा चाहिँ ओपनिङ म्याच जस्तै भइरहेछ कि हरेक गेम हाम्रो लागि, होइन? डोना र एरन चाहिँ अब क्लबको चाहिँ ब्रान्ड हो, क्लबलाई चाहिँ माथि पुर्याइदिइसक्यो कि, होइन? ए डिभिजन जस्तै भइसक्यो कि चितलाङ, होइन? चितलाङ एफसी, होइन? म पनि प्राउड छु कि चितलाङ एफसीसँग काम गर्नु पाउँदा खुसी लागिरहेछ।
कोच, जस्तै अब लङ टर्म खेल्नुहुन्छ या आजको गेमको लागि मात्रै आउनुहुन्छ डोना थापालाई?
हजुर, के भन्नु?
डोना थापा आजको खेलको लागि मात्रै हो या लिगहरूमा पनि खेल्नुहुन्छ?
होइन, डोना थापालाई हामीले साइन गरिसकेपछि खेलाइसकेको छौँ, होइन? अबको आउने जुन गेमहरू छ नि, यदि ऊ अझ अब 10 दिन ब्रेक छ, 10 दिन ब्रेकमा ऊ अझ पनि स्ट्रङ भएर आउँछ, होप अझ पनि उसले म्याच चाहिँ कन्टिन्यू गर्छ।